र मन्दिरमा यति बेला त्यहाँ रहने भक्तजनहरूको जुन सेवामा रहने व्यक्तिहरूले उहाँहरूले भत्ता बापत पैसा लिने गर्नुहुँदो रहेछ। कति पैसा लिनुहुन्छ, के लिनुहुन्छ हामीलाई थाहा छैन, तर हामी कर्मचारीको रूपमा व्यवस्थापन गरेपछि उहाँहरूलाई मासिक रूपमा जिम्मा दिने र उहाँको पैसा ब्याङ्क सेक्सन अनुसार ब्याङ्कको एकाउन्ट नम्बरमा पैसा पठाउने गरी ट्रान्सफर गर्ने गरी हामी अगाडि बढ्छौँ। र भोलिदेखि नै भक्तजनले धार्मिक पूजा कार्यमा लिएर आएको जुन हामीले बलि चढाउन ल्याउँछौँ त्यो पाठाको टाउको हामीले मुड भन्छौँ, त्यो मुडमा अहिले लिँदै आएको शुल्क समितिले लिन नलिने भनेर हामीले अस्ति पनि चाहिँ सार्वजनिकरण गरिसकेका छौँ र सन्धिखर्क नगरपालिकाको तर्फबाट पत्राचार आजै गर्दैछौँ। त्यसपछि जति पनि बोकाहरूको टाउको छ उहाँहरूले आफै निःशुल्क लान पाउनुहुनेछ र यदि उहाँहरूलाई आवश्यक पर्ने छैन भने उहाँहरूले जसले ल्याएको उहाँले आफू खुसी कसैलाई दिन पनि सक्नुहुनेछ। त्यसैले त्यो टाउको त्यहाँ जम्मा गर्ने, टाउको भागभन्डा लगाउने अनि कति पैसा हो के हो हामीलाई थाहा छैन, त्यो ज्याला कति लिने गर्नुहुन्छ त्यो मासिक रूपमा मात्रै कर्मचारी रूपमा हामीले भुक्तानी गर्ने व्यवस्था मिलाउनेछौँ। आजदेखि सुपादेउराली मन्दिरमा आर्थिक पारदर्शिताको लागि हामीले लाइभसँग जोडिएका छौँ र हाम्रो कन्ट्रोल रुमले त्यहाँ भएका गतिविधिहरू रेकर्ड गरेर राख्नेछ। चाहेको बेलामा जति बेला पनि जनगुनासो प्राप्त भयो भने हाम्रो क्यामेरा अन हुनेछ र त्यो क्यामेराको आधारमा कहीँ कसै कसैले बदमासी गरेर आर्थिक पारदर्शिता हिनामिना गरेको भए कारवाहीको भागीदारी हुनेछ। यति कुरा राखी सबैमा धन्यवाद।